हेलो नमस्ते, सेवा सेवा। हजुरहरूलाई हामी चाहिँ आज चाहिँ साउन 1 गते हो, सबैलाई साउन 1 गतेको ह्याप्पी साउने सङ्क्रान्ति भन्न चाहे है। रमाइलोसँग मनाउनु होला। साउन 1 गते के अरे माइती भन्दा पनि अब अङ्कलको घरमा हामी चाहिँ जाँदैछौँ। साउन 1 गते गएको है। त्यस पछाडि म तपाईँहरूलाई के गर्छु कसो गर्छु सबै यता हाम्रो घर चाहिँ अङ्कलको घर चाहिँ तल्लो देउरालीमा हो नि त। त्यहाँदेखि चाहिँ हामी चाहिँ जाँदैछौँ। यता हाम्रो सर हुनुहुन्छ, उता हेरौँ न हौ यता। उता चाहिँ सर हुनुहुन्छ, म चाहिँ यता म्याम चाहिँ म यता छु है। अनि आज चाहिँ के के गर्छौँ त्यो कुरा सबै तपाईँहरूलाई सुनाउँदैछु है त। बिस्तारै जानु हौ सर। बिहानै जानुपर्ने तर अलिकति पसलमा बिजी भएर हामी चाहिँ नि भर्खर मात्रै अहिले खाना पनि खाएको छौँ। हामीले चाहिँ भर्खर मात्रै जानु आँटेको। कति अला टाइम घडी नै रहेछ, 12-1 नै बजिसक्यो होला आज। अलिक हामीलाई चाहिँ अलिक ढिला ढिला भइरहेछ, त्यही भएर तपाईँहरूले राम्ररी खानु होला, हामी पनि राम्ररी खान्छौँ भन्न चाहन्छु। ओहो, हामी चाहिँ अङ्कलकोबाट यतातिर केराबारीतिर पो मोडियो त साथीहरू होइन। हामी चाहिँ यता के अरे केराबारीको लामो पुल हेर्नु जाने भनेर यतातिर पो आयौँ त हौ। हामी त हावा खाँदै खाँदै यता आइयो। यहाँ त यस्तो पो रहेछ हौ, हरियाली नै हरियाली रहेछ। आयो हौ, हामी त यता पो आयौँ त हौ। हामी त यता आयौँ, यतातिर आयौँ। माया दिन्छ र भन्दिन्छ नि, अङ्गालो पनि घर दिन्छ नि, कहिले माया दिन्छ झै कहिले कति साह्रो हर्न लागेको क्या, तर कति साह्रो हर्न साह्रै हरियो।
बाटो छैन रहेछ, बाटो छैन।
ल कसरी यहाँबाट आएको त नि?
त्यहाँ लगेको रहेछ नि त, थाहा छैन नि त।
हत्तेरिका,
त्यहाँ लगेको छ नि त।
होइन उता जान्छ होला हौ, यहाँबाट कहाँ जान्छ?
जाँदैन होला।
लु बाटो त यस्तो भएछ त हौ, हामी त बिचोकै भयौँ नि हौ। छ्या, हामी कहाँ जान्छ? ओ my God, यता पनि छ त खानु त।
होइन, बाटो लगेको रहेछ नि। त्यो माथिल्लो बाटो चाहिँ पुल बनिसकेको रहेछ।
सर
बाटो चाहिँ ठिक छ कि तर बिचमा पुलै नभएको बाटो।
अँ पुलै नभएको होइन, हामीलाई झुक्क्यायो, हामीलाई झुक्क्यायो। अब माथिल्लो बाटो नै जानुपर्ने पऱ्यो फेरि। सर अच्छा बोलौँ न हौ, तल्लो बाटो पनि हुन्छ होला हुनु त होइन। लु काले यहीँ रहेछ होइन, काले कालु कुकुरको चाहिँ फ्यान हो है म। तपाईँहरू मेसीको फ्यान भए जस्तो म चाहिँ कुकुरको चाहिँ फ्यान हो। यहाँ उकालो जान्छ
हुन्छ।
तर अलिक बाटो त अलिक रिस्कै भयो होइन।
दामी छ। यहाँ खेती गर्दा हुन्छ होला है बरु, खाली नै खाली छ सबै जग्गाहरू। मेरो जग्गा खाली भए हुन्छ नि, केही गर्नु छैन जग्गै। मान्छेहरूको जग्गा हुनेको चाहिँ खाली नै खाली क्या जग्गा सब। लिची नै मात्रै लगाउँदा पनि हुन्छ नि, लिची अनि के अरे त्यो आँप क्या, आँपहरू।
कति रहेछ हौ?
त्यस्तो छ अवस्था नि, थाहा नै छैन हौ।
पुल भएको रहेछ। तल्लो बाटो पुल छैन।
खोइ आउनु चाहिँ आयौँ तर कता आयौँ आयौँ हौ, हाम्रो सलामहरू बाटो थाहा छैन रहेछ। यस्तो छ हुन्छ हौ। माया कति राम्रो ठाउँ हो यहाँ चाहिँ नि, कति राम्रो हौ। औ अब घर एउटा नछुटिने बाचा, जुने जुने सयौँ जुने बस्छु तिम्रै साथ। राम्रो राम्रो। कति गर्नुभयो गयो यो केटो त। अवस्था आइपुग्नु आँटिसक्यौँ हामी फाइनल्ली। आइपुगेको यहीँ हम तुमसे प्यार गरौँ तुमसे यार। ल केराबारीको लामो पुलमा हामी प्रवेश गरिसक्यौँ है त। यहाँ आइसक्यौँ तर यत्रो प्याक हुँदो रहेछ, यो सबै फोटो खिच्नको लागि रहेछ है त। हामी चाहिँ यति भिडियो बनाउनलाई नै आएको हो, फोटो त के खिच्नु होला हौ सर नि? कि खिच्ने हो? खिच्ने हो भने खिचौँ, नखिच्ने हो भने पनि ओके। लामो चाहिँ लामै पुल हो यो, भाइरल पुल रहेछ कि। केराबारीको लामो पुलमा हामी चाहिँ प्रवेश गरेर पनि अन्त भएर पनि घर जान आँटेका छौँ। हेलो हेलो, दर्शन छ हजुरहरूलाई। अब फाइनली हामी चाहिँ यहाँ के अरे यो लामो पुल, के अरे यो केराबारीको लामो पुलमा पनि हामी आइसक्यौँ। यो चाहिँ त्यस्तो साह्रो खासै खासै, तर आएपछि चाहिँ अलिक इम्पोर्टेन्ट नभएको होला। यस्तै हो हाम्रो चाहिँ, यस्तै छ हाम्रो चाहिँ। के भन्नु, केराबारीको पुल चाहिँ यही हो है। ल हेर्नु, मेरो सर त्यहाँ हुनुहुन्छ, म यहाँ छु। लामो पुल पर पर परसम्म छ। अब हेर्दा अहिले भिडियो पनि फाइनली म देखाउने छु तपाईँहरूलाई। यो हामी चाहिँ यति यो त्यस्तो राम्रो भएर आएको होइन, हामी चाहिँ अचानकमा यो प्लानिङ बिनाको यो चाहिँ आइहालेको क्या। हामी चाहिँ अब लु फर्कौँ हौ सर। आइसकेपछि त के गर्नु होइन, सकि त हाल्यो। मान्छे चाहिँ यति प्याक हुँदो रहेछ कि, तर यो फोटो खिच्नेकै प्रोग्राम चाहिँ चलिराख्दो रहेछ क्या यो लामो पुलमा चाहिँ। अनि हामी चाहिँ ल हेर्नुहोस्, पुल आउँदैछ, कति बेरसम्म आउँछ हेर्नु ल। यो कतिको होला नि यो, थाहा छैन होला है कति छ भनेर। हामी चाहिँ अब फर्क्यौँ, खेचाक खुचुक फोटो खिच्यौँ। त्यस पछाडि चाहिँ हामी लागेको अब पसल रुङ्न पनि पर्छ, हेर्न पनि पर्छ, त्यही भएर हामी चाहिँ अब गएको क्या। ए फोटो खिच्ने मान्छे यति प्याक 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 छ फोटो खिच्नेलाई। तर चेकिङ पनि पो रहेछ है यहाँ त, चेकिङ ट्राफिकहरू कारण।
पुगेको रहेछ, बाटो छोडिरहेको, फोटो खिच्नेको त लहरहरू, फोटो फोटो खिच्नेहरू मात्रै छन् सबैजना। अघिको ग्याङहरू कहाँ गयो त? अब चाहिँ हामी फर्केको, फर्की फर्की नहेर मलाई। हामी गएको, अब चाहिँ हामी पुल पुगेर फर्केको। क्याम्प रिसोर्ट भयो भने त खतरा चल्छ होला है, यत्रो मान्छे आउँछ। फर्की फर्की नहेर मलाई। कति राम्रो ठाउँहरू के योहरू चाहिँ एकदम मन पर्यो यो ठाउँहरू चाहिँ मलाई। फर्की फर्की नहेर मलाई तिमी शीतल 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 मौसम। अघि चाहिँ पुरा गर्मी न गर्मी थियो, अहिले चाहिँ एकदम शीतल शीतल भइरहेछ हामीलाई, शीतल शीतल भइरहेछ हामीलाई। अब घर पुग्नलाई कति लाग्छ हौ सर? हामी आइपुगिसक्यौँ त यो जङ्गल। यो जङ्गलको नाम के भन्छ हौ यहाँ? यो जङ्गल चाहिँ एकदम, यो चाहिँ के अरे अस्ति पहिला कुनै कुन लाउरे मुभी पनि सुटिङ भएको थियो यो जङ्गलमा, यही जङ्गल हो है त। पल्साहरू आएको थियो, को को आएका थिए मलाई त थाहा पनि भएन। यो सुटिङ भइसकेर मात्रै जानकारी पाएको हो हामीले। यो हाम्रो धरानको यो ठाउँ पनि एकदम भाइरलै हो। अनि यहाँभित्र सेकुवा पाउँछ है, सेकुवा चाहिँ एकदम राम्रो पाउँछ अरे क्या यहाँभित्र। यहाँभित्र यो के भन्छ साकेला चोकभित्र। ए यस्तो रहेछ क्या, ए यहाँ यहीँ रहेछ। ए यता मुनि मैले यता माथि बोला सेकुवा पाउने ठाउँ यहीँभित्र हो है त। हामी त सेकुवा खाइँदैन, त्यही भएर अनि जानकारी चाहिँ पाएको हो। यस यहाँ चाहिँ मिठो सेकुवा पाउँछ भन्ने कुरा चाहिँ यहाँ छ। ओ यहाँ फुपूको घर यही हो, हाम्रो फुपूको घर। जोमो के गर्दैछौ? ल ल, मेरो फुपूको घर यहीँ हो के, यो आकृति लिम्बूको घर। हामी त पहिला पहिला त यहीँ बस्यो हो, तर अहिले चाहिँ माथितिरै छौँ। त्यो बाटो चाहिँ कहिले बनाएन। यहाँ आउँथ्यो त हामीले त खेती पो गर्थ्यौँ हौ सर। यहाँ आउँथ्यो मकै रोपिन्थ्यो, सब्जी रोपिन्थ्यो, अहिले त छैन। विष्णुको दोकान हेर्नु न, फलमा रहेछ। हामी धरानतिर छिर्यौँ, अब धरान आइसक्यौँ, हामी बजारतिर आइसक्यौँ।